नमस्कार। धादिङ जिल्लाबाट प्रसारण हुने एकमात्र टेलिभिजन दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनतासँग जनप्रतिनिधि मायालाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो कार्यक्रम नीलकण्ठ नगरपालिकाको सहयोग र समन्वयमा नीलकण्ठ नगरपालिकाभित्र भइगरेका विभिन्न क्रियाकलाप, विकास निर्माणका गतिविधि लगायतका विषयहरू समेटी यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी नीलकण्ठ नगरपालिका वडा नम्बर 11 का समग्र विषयवस्तुसँग आबद्ध रहेर वडा सदस्यज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। सर्वप्रथम यहाँको परिचयबाट जोडौँ।
नमस्कार, मेरो नाम कोपिला रोक्का, हाल नीलकण्ठ 11 का वडा सदस्य।
अहिले अब तपाईँ भर्खरकै एजको हुनुहुन्छ, कसरी राजनीतिमा लागेर जनप्रतिनिधि बन्नुभयो, थोरै त्यो पृष्ठभूमि पनि जोडौँ।
अब त्यो कुरा जोड्दै गर्दाखेरि धन्यवाद सर। अब मेरो राजनीतिमा जोडिनुको मुख्य कारण भनेको चाहिँ पहिला राष्ट्र सेवक भन्ने थियो, अनि राष्ट्र सेवामा पनि गएँ, लागेँ 1-2 वर्ष चाहिँ मैले ट्रेनिङ गरेर त्यो पछाडि ट्रेनिङ गर्दा गर्दै मैले पछि भूकम्प गएँ। भूकम्पमा परिसकेपछि अलि चोटपटक लाग्यो, त्यहाँपछि चाहिँ अलि बिरामी नै भनौँ न, अलि अशक्त अवस्थामै थिएँ। अनि पछाडि अब भनौँ न बिहे गरेँ, जोडिएँ होइन कोहीसँग। त्यहाँपछि बिहे गरिसकेपछि अब पहिला त यताउति काठमाडौँ धादिङ भनौँ यताउति गरेर त्यस्तै त्यस्तै भएँ। अनि पछि गाउँ समाजमा आइसकेपछि अब गाउँमा आएपछि यो 74को पहिला चुनाव भएको 74मा होइन त, 74मा पनि मलाई गाउँको दिदीबहिनीहरू दाजुभाइहरूले ल म्याम तपाईँ यसरी जोडिनुपर्छ, तपाईँ जतिको मान्छे, तपाईँ अब राष्ट्र अब सेवामा लागि परेको मान्छे, तपाईँले यस्तो काम गर्न सक्नुहुन्छ, तपाईँसँग त क्षमता छ, क्यापेसिटी छ भनेर चाहिँ अनि भन्नुभएको थियो। त्यति बेला चाहिँ म अलि सुत्केरी भनौँ न, भर्खर मेरो पहिलो नानी जन्मेको थियो। त्यसपछि मैले त्यति बेला चाहिँ म जोडिन सकिनँ यो समाजसेवामा। अनि बिस्तारै अनि अर्को मिसन चाहिँ 79मा चाहिँ अनि फेरि पनि सबैजनाको साथ सपोर्ट होइन, घर परिवार अनि अब गाउँ छिमेकी भनौँ न, अब सबैजनाले चाहिँ तपाईँले यस्तो गर्नुपर्छ, तपाईँ जतिको मान्छेको खाँचो छ, तपाईँले चाहिँ यस्तो गर्नुपर्छ, ल बहिनी हामी साथ दिन्छौँ, तपाईँसँग त्यो क्यापेसिटी पनि छ, तपाईँले गर्नुपर्छ, तपाईँ अघि बढ्नुहोस्, पछाडि चाहिँ हामी छौँ, हामी चाहिँ तपाईँलाई सहयोगी हातहरू हामी अब जे पर्छ हामी सक्दौँ भनौँ न, आर्थिक भौतिक अब हरेक कुराहरूमा चाहिँ हामी सहयोग गर्छौँ भनेर चाहिँ अनि सबैजनाले साथ सपोर्ट गर्नुभयो। अनि त्यहाँपछि म चाहिँ अब त्यस आन्दोलन कार्यक्रमहरूमा अब पहिला त गाउँ बाहिर बाहिर बसेको मान्छे, अब त्यति ऊ थिएन, समाजमा घुलमिल थिएन। अब पहिला पहिला मेलमा जाँदाखेरि पनि कसको छोरी हो नानी भन्नुहुन्थ्यो। यहाँ भर्खर भर्खर आउँदाखेरि मेरो नानी जन्मिसकेपछि पनि चिनजान खासमा त्यस्तो थिएन वातावरणमा, अब म त्यस्तो घुलमिल यताउति थिएन। अनि बिस्तारै बिस्तारै अनि यस्तै मिटिङहरूबाट अनि अब पार्टीमा प्रवेश गरियो। पहिला यो पार्टी यो पार्टी भन्ने खासै हुन्थेन, पार्टीको कुनै उनै थिएन, अब कुनै पार्टीमा संलग्नै थिएन भन्नुपर्छ है। अनि बिस्तारै आएर 79मा चाहिँ अनि भर्खर पढ्दै पनि थिएँ म त्यति बेला पहिला चाहिँ मैले पढाइ छोडेको थिएँ, अनि पछि फेरि जोइन गरेँ। त्यति बेला अब पढ्दै थिएँ भर्खर एससी 79मा चाहिँ एससी दिँदै थिएँ। अनि त्यहाँपछि अनि सबैजनाले गाउँघरको दाजुभाइहरूले अब मेन हाम्रो मुख्य अब हाम्रै अहिले हाल वर्तमान वडा अध्यक्ष हुनुहुन्छ होइन, अनि अर्को शङ्कर धमला दाई हुनुहुन्छ, दिपेश धमला, अनि अर्को मन्जु दाई, मन्जु म्यामहरूले ल सबैजनाले मलाई फोन गरेर चाहिँ ल तपाईँ यसरी जोडिनुपर्छ है, तपाईँ जतिको मान्छेको चाहिँ खाँचो छ, तपाईँले गर्न सक्छ भनेर चाहिँ अनि त्यसरी जोडिँदै आएँ। अनि क्षेत्रीय प्रतिनिधिमा गएँ। अनि क्षेत्रीय प्रतिनिधिमा गइसकेपछि अनि त्यहाँपछि क्षेत्रमै उ गर्नु ल भनेर भन्नुभएको थियो। अनि मैले चाहिनँ म आफू, किनकि पहिला राष्ट्र सेवामा यसरी उ गरेको मान्छे अब फेरि म सामाजिक सेवामै जोडिन चाहन्छु भनेर चाहिँ मैले समाजमै फेरि पनि पूर्ण भएर अनि वडा सदस्यमा अनि मैले टिकट पनि पाएँ। अनि टिकट लिइसकेपछि अनि त्यसको साथसाथै चुनाव पनि जितियो। अनि त्यहाँपछि अब त्यति बेला पहिला त हाम्रो 72मा हो मैले एससी दिने त, अनि बिचमा 79मा चाहिँ एससी भनौँ न, एससी पनि उत्तीर्ण गरेँ। त्यही नीलकण्ठ माध्यमिकबाट चाहिँ मैले फर्म भरेको थिएँ। अनि सिपी कलेजमा चाहिँ एक्जाम दिएर अनि पास पनि गरेँ। अनि निरन्तर दिँदै जाँदाखेरि अनि चुनाव पनि जितियो। अनि चुनाव जितेर अब भनौँ न देशको, अब यो देशको त नभनौँ, यो गाउँ समाजको चाहिँ आफूले सक्ने सहयोग अब सपोर्ट आफूले के सकिन्छ त्यसरी नै अहिलेसम्म निरन्तर दिइरहेको छु भन्नुपर्छ।
हजुर, अहिले अब वडा सदस्य भएर तपाईँ अहिले अब जनताको सेवामा लागिराख्नु भएको छ।
अब वडा सदस्य हुनुभन्दा अगाडि एउटा जनप्रतिनिधि भइसकेपछि म चाहिँ जनताको यो यो काममा टेवा पुऱ्याउँछु भन्ने केही सोच्नु भएको थियो होला। के कति जति चाहिँ तपाईँले जनताको सेवामा के अरे जनताको समस्याहरू समाधान गर्नमा टेवा पुर्याउनु भयो जस्तो लाग्छ?
अब जनताको सोच विचारहरू त धेरै नै थिए। अब त्यो धेरै कुरा मध्येमा पनि अब मलाई चाहिँ एक नम्बर चाहिँ शिक्षा क्षेत्रमै थियो होइन। शिक्षा क्षेत्रमा चाहिँ अब जस्तै हुन्छ नि अलि अशक्त, अब बुवा आमा नभएका, अब त्यस्तै दुखी गरिबहरूलाई चाहिँ अब निःशुल्क शिक्षा प्रदान भन्ने अहिले त्यो त हामी व्यक्तिले गर्नै परेन, नगरपालिकाले नै गरेको छ होइन शिक्षा स्वास्थ्यमा। अनि अब त्यस्तो अहिले अब शिक्षाले नै सबै निःशुल्क गरिसकेपछि एक नम्बरमा त हामीले टेवा अब भनौँ न टेवा त्यसमा धेरै टेवा पुगेको छ होइन। समावेशी रूपमा भन्नुपर्दा सबैजनालाई, कुनै व्यक्तिलाई नभइकन सबैजनालाई चाहिँ उ गरेको छ, समेटेको छ। अनि हामीले चाहिँ अब त्यस्तो अब हामीले चाहिँ अहिलेसम्म अब कति कुराहरू चाहिँ अब हुन्छ नि अपाङ्गहरू, असहायहरू, हामीले कुनै अब जातीय अब भनौँ न यो जाति फलाना जाति ढिसान जाति नभनिकन सम्पूर्णलाई अब त्यस्तै वर्ग हेरेर उहाँहरूको अवस्था हेरेर हामीले चाहिँ त्यसरी समावेश गरेर हामीले के सहयोग गर्न सकिन्छ होइन। हामीले सक्ने सहयोग अब कसैलाई अब हुन्छ नि त हामीले बाख्राहरू दिएछौँ, अब त्यस्तै अपाङ्गलाई समेटेर होइन समावेशी रूपमा हामीले जातीय रूपमा हेरेको छैन है। अनि त्यसरी नै समेटेको छौँ। त्यही नै हुन्छ नि त अब एउटा पाठो पाठीबाट पनि धेरै उत्पादन गर्न सकिन्छ भोलि राम्रोसँग अब त्यसलाई चाहिँ जोस जाँगर झिकेर काम गरेर अब आफूले त्यही अनुसारको वृद्धि विकास भयो भने चाहिँ धेरै कुराहरू अगाडि बढाउन सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ अब हामीले एक नम्बरमा त्यो गरेको छौँ। अनि अब महिलाहरूलाई चाहिँ सुत्केरी हुनुहुन्छ होइन, हामीले चाहिँ अब मान्छे अब जो मान्छे महिलाहरू अब भनौँ न सबै यो पनि समावेशी रूपमा नै हो, के अरे सुत्केरी हुनुभयो भने चाहिँ हामीले यो त्यो नभनिकन सबैलाई समेटेर अलिकति भने पनि केही टेवा पुग्छ, राहत पुग्छ भनेर चाहिँ हामीले 3000 रुपियाँ चाहिँ सुत्केरी महिलाहरूलाई प्रोत्साहन भत्ताहरूको व्यवस्था गरेको छौँ। यो हामी महिलाहरूले नै महिलाबाट नै भएको है, अनि त्यसरी गरेको छौँ। अनि त्यस लगत्तै पनि अब अरू कुराहरू पनि स्कुलमा किशोर किशोरीहरूलाई चाहिँ अब हुन्छ अहिले धेरै कुराहरूबाट किशोर किशोरीहरू अब बिग्रिरहेका छन् है, अब बिग्रिरहेको छन्, जनचेतनाको कमी भएर नै होला सायद होइन। चेतना वृद्धि विकास गराउनलाई चाहिँ किशोर किशोरलाई स्कुलमा चाहिँ हामीले यहीँ वडाबाटै बजेट छुट्याएर अनि कार्यक्रमहरू पनि राखेको छौँ। अनि अरू अरू पनि अन्य कुराहरू पनि धेरै धेरै नै छ। अनि अब स्वास्थ्य भनौँ, अब हाम्रो यहाँ स्वास्थ्य आयुर्वेदिक छ, यहाँ अब के अरे नजिकै स्वास्थ्य चौकी पनि नजिकै छ। स्वास्थ्य चौकीबाट दिने कार्यक्रमहरू पनि हामीले यहाँ वडाबाट पनि बजेट छुट्याएर स्वास्थ्य कार्यक्रमहरू पनि राखिरहेको छौँ है। अनि त्यहाँपछि आयुर्वेदिकमा त अब अहिले पहिला त के कस्तो ए आयुर्वेदिकबाट अब यताउति त्यस्तो कार्यक्रमहरू हामी यहीँ आउँदा पनि 2-4 वर्ष हुँदा पनि अत्तोपत्तो केही पनि थिएन। अहिले अब मानसिक रूपमा महिनाको 2 चोटि अनि टोल टोलमा गएर चाहिँ हामीले अब त्यो सुविधा अब भनौँ न सुगर प्रेसर होइन, अनि त्यहाँबाट औषधि त्यही अनुसारको आवश्यक औषधिहरू चाहिँ वितरण गरिरहेको छौँ। अब आफूले स्वास्थ्य परीक्षणहरू गरिरहेको छौँ। त्यो अब दिने सुविधाहरू धेरै छन्।
अहिलेसम्म चाहिँ तपाईँ निर्वाचित भइसकेपछि चाहिँ जनताको आवश्यकता अनुसार नै तपाईँहरू सेवामा लागिराख्नु भएको छ।
हजुर, अहिलेसम्म जनताले अब भन्न त सबै हजारौँ राम्रो काम गर्नु र एउटा नराम्रो काम गर्नु एउटा काम उता त्यो भइहाल्छ होइन, तर सकेसम्म अहिलेसम्म नराम्रो काम भनेर चाहिँ गरेकै छैन, सकेसम्म राम्रो नै गर्छौँ भनेर अघि बढिरहेका छौँ। अब म त एउटा अब भनौँ न बच्चा सानो भएर पनि 15-16 दिनको बच्चा छोडेर पनि आफूले जाने ठाउँमा आफ्नो कर्तव्य चाहिँ मैले भुलेको छैन।
अहिले अब वडाबाट वडा समितिमा तपाईँहरू वडा सचिवको एउटा नेतृत्वमा तपाईँहरूको टिम छ। वडाको समग्र विकास निर्माणमा चाहिँ तपाईँहरूले कसरी योगदान दिइराख्नु भएको छ त वडा सदस्यहरूले?
वडा सदस्यज्यूहरूले अब हाम्रो दुईजना चाहिँ अलि तल्लो बेलमा हुनुहुन्छ, उहाँहरू अब अलिकति अब घरको जिम्मेवारी थिचोमिचोको कारणले गर्दा उमेरको हिसाबले पनि होइन अलिकति समय दिन चाहिँ अलि सक्नु भएको छैन है, सकेको छैन नै भन्नुपर्छ।
अलिक समय दिन
उयो मिटिङहरू भए यताउति भन्यो भने मात्रै हो, न त खासै त्यति धेरै समय दिएर जुट्नु भएको चाहिँ छैन। त्यो अब नढाँटी भन्नुपर्छ होइन। अब भन्दै गर्दाखेरि त्यति हामीले सकेसम्म अब यस्तो कार्यक्रमहरूमा चाहिँ खटिनु भने चाहिँ हाम्रो अब अध्यक्षज्यू हुनुहुन्छ, त्यस लगायत उहाँको पछाडि चाहिँ म दौडिरहेको छु।
तपाईँ हुनुहुन्छ।
तपाईँहरूले अब वडामा एउटा कार्यवाहकको वडा अध्यक्षको जिम्मेवारी पनि लिइसक्नुभयो।
हजुर, मैले
अब वडा सदस्य भएर एउटा काम गर्दा र कार्यवाहक वडा अध्यक्ष भएर काम गर्दाको फरक चाहिँ कस्तो पाउनुभयो?
अब कार्य सदस्य भएर काम गर्नु र वडा कार्यवाहक अध्यक्षमा चाहिँ फरक कस्तो हुन्छ भने अलिकति डिफ्रेन्ट नै हुन्छ है। कसरी हुन्छ भन्यो भने अलि हुन त बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पापेर भन्नु है, तर बुझ्ने मान्छेले अलि धेरै सम्मान आदर गर्नुहुन्छ। अब हरेक कुराहरू जिम्मेवारी पनि अलिक बढी नै हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि एउटा सदस्य भएर आउँदाखेरि चाहिँ अब त्यो अलिकति हेर्ने नजर अलिक छुट्टै हुन्छ, छुट्टै हुन्छ फरक।
अलिक फरक पाउनुभयो।
हजुर, त्यसमा फरक चाहिँ त्यति छ अलिकति। अनि विभेदको कुरा गर्दाखेरि पनि अलिकति चाहिँ छ है, त्यसमा अन्तर धेरै कुराको डिफ्रेन्ट हुन्छ कार्यवाहक अध्यक्ष र अनि यो अब सदस्यमा चाहिँ। हजुर,
अब वडामा अब यो आर्थिक वर्षमा तपाईँहरूले जुन जुन कार्यक्रमहरू बनाउनु भयो, बजेटहरू ल्याउनु भयो, अनि योजनाहरू ल्याउनु भयो, त्यसको कार्यान्वयन चाहिँ अहिलेसम्म कस्तो भइरह होला, तपाईँलाई के लाग्छ?
समग्रमा भन्नुपर्दा अहिलेसम्म चाहिँ राम्रै छ है। हाम्रो अब सल्लाह अनुसार नै भइरहेछ, अगाडि बढेको छ। त्यस्तो कुनै पनि बिना सल्लाहमा चाहिँ अगाडि बढेको छैन।
एउटा अब कतिपय वडामा योजना बनाउँदाखेरि वडाको अध्यक्षले मात्रै आफ्नो आफ्नो योजना हाल्ने, वडा सदस्यसँग छलफल नगर्ने भन्ने छ, तपाईँको पनि त्यस्तो छैन?
होइन, त्यस्तो चाहिँ छैन। हाम्रो एकल निर्णय चाहिँ छैन अहिलेसम्म चाहिँ, संयुक्त रूपमै होइन, समग्रमा अब चारजनाको सल्लाह अनुसार नै हुन्छ।
वडामा भएका योजनाको कामहरूमा चाहिँ कतिको गुणस्तरीयता पाउनु भएको छ त अहिलेसम्म? केही अनुगमन गर्नु भएको छ?
गुणस्तर फरक अब पहिला र अहिलेमा धेरै फरक छ सर। अब किन भनौँ भने पहिला हामीले थाहा पाउँदाखेरि अब यहाँ गाडी गुड्दैन थियो है। अब अहिले अब हिउँद बर्खा भनौँ न एनी our अब बाह्रै महिना गाडी दौडिन्छ। भोलि इमर्जेन्सी पऱ्यो भने पहिला यहाँबाट गोला भन्ज्याङ चाहिँ कुनै मान्छे बिरामी भए सुत्केरी भयो भने उहाँ पुऱ्याउनु पर्थ्यो भन्ने बित्तिकै गाडी हुँदैन थियो है। अहिले चाहिँ अब अहिले कल गर्नुमा चाहिँ कन्ट्याक्ट हुनुपऱ्यो। अब कन्ट्याक्ट भइसकेपछि हामीलाई अब त्यस्तो साह्रै नै साह्रो गाह्रो भयो भने अब गाडी भन्ने बित्तिकै आउँछ। लाग्न त धादिङबाट यहाँ आउन 1-1.5 घन्टा लाग्छ, त्यही पनि 1-1.5 घन्टामा चाहिँ सेवा सुविधाहरू नै पाउँछौँ। त्यहाँपछि अब अहिले 24 घन्टा भनौँ न उही बाटो बनाउँदैछ भने त्यस्तो बेलामा मात्रै हो, नत्र भने एकदम मेन समस्या भने चाहिँ सबैलाई के जडा गाडेर बसेको भने चाहिँ यो मेन रोड थियो। यो चाहिँ अहिले अब सफलता साथ अब अहिले सबै पिच हुन त सकेको छैन, हुँदैछ बिस्तारै बिस्तारै। पिच नभए पनि बिचबिचमा अब ग्राभेल भएको छ, त्यो खाल्टोहरू पुरेको छ। जे भए पनि साधनहरू यातायात साधनहरू रोकिन चाहिँ पर्दैन, बाह्रै महिना बाह्रै काल एनी our खुल्ला हुन्छ,
अहिले भनेपछि वडामा भएका योजनाहरू चाहिँ गुणस्तर त कायम गरेरै सम्पन्न भइरहेछ।
सम्पन्न भइरहेछ। हजुर,
तपाईँ एउटा महिला पनि हुनुहुन्छ, महिलासँग महिलाले नै धेरै कुराहरू सेयर गर्नुहुन्छ होला। तपाईँ एउटा जनप्रतिनिधि भएको नाताले यस वडामा भएका तपाईँको टोलको महिला दिदीबहिनीहरूको माग चाहिँ कस्तो आउँछ, कस्तो कार्यक्रमहरू ल्यायो भने चाहिँ हामीलाई फाइदा पुग्थ्यो भन्ने के छ तपाईँलाई?
अब त्यसको विषयमा चाहिँ यस्तो छ, अब धेरै महिलाहरूको गुनासो चाहिँ अब सबैभन्दा बढी आउने चाहिँ अब यो सिलाइ भनौँ न, सिलाइ कटिङ यस्तो गरिदिनु न हामीलाई, यस्तो लौ न मलाई मिसिन चाहियो, एउटा मेसिन उपलब्ध गराइदिनु न भन्ने चाहिँ धेरै आवाजहरू चाहिँ आउँछ। धेरै आवाजहरू चाहिँ अहिलेसम्म आइरहेको चाहिँ। अनि केही अब भनौँ न केही जागिर सागिर यस्तो काहीँ केही छ भने यसो हामीलाई पनि जानकारी दिनु म्याम भन्नुहुन्छ। धेरै आवाज आउने भने चाहिँ अहिले मेसिन नै हो, कपडा टेलरको नै त्यति।
अहिले तपाईँहरूको वडाले चाहिँ यो सिपमूलक तालिमहरू के कस्तो दिइरहेछ?
अहिले त हामीले दिएको सिपमूलकको कार्यक्रम चाहिँ खासै राखेको छैन, किनकि यहाँभन्दा पहिला पनि हाम्रो यहाँ बासिन्दाहरूले धेरै नै कार्यक्रमहरू लिनुभयो, त्यसलाई चाहिँ सदुपयोग गर्न सक्नु भएन उहाँहरूले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ
यसपालिदेखि निरन्तर दिनुभयो,
निरन्तर खासमा अब शिक्षाहरूको लागि दिएको छ होइन। अनि अब जस्तै असहायहरू अनि त्यस्तै अशक्तहरूलाई चाहिँ समेटेर चाहिँ हामीले आफ्नो ठाउँबाट चाहिँ अब के गर्नुपर्छ त्यो समेटेर चाहिँ अब बाख्राहरू अनि त्यहाँपछि अब हाम्रो कपडाहरू हुन्छ नि, त्यसरी चाहिँ हामीले दिइरहेको छौँ। अनि हामीले कति 86 वर्षभन्दा माथिकोलाई वृद्धहरूलाई चाहिँ अब न्यानो कपडाहरू है यताउति त्यसरी चाहिँ हजुर सम्मान गरिरहेका छौँ।
सम्मान गरिराख्नु भएको छ।
अनि त्यस्तो यस्तो अब कार्यक्रमहरू चाहिँ अब बजेट पनि अहिले अलिक कमै आउँछ, पहिला पहिला जस्तो अहिले बजेट पनि छैन। अनि धेरै बजेट अहिले स्वास्थ्य शिक्षामै नै लगानी भएको छ। त्यो कारणले गर्दाखेरि हामीसँग आर्थिक हिसाबले अलिकति उनै छौँ, त्यो भएको कारणले गर्दाखेरि ल्याउन सकेको छैन।
धेरै कार्यक्रम ल्याउन अलिकति सकेको छैन।
हजुर।
अहिले अब शिक्षा क्षेत्रमा नगरपालिकाले पनि धेरै नै बजेटहरू लगानीको कामहरूमा धेरै योगदान गरिरहेछ। अब यहाँको वडामा चाहिँ अहिले विद्यार्थीको सङ्ख्या के कस्तो छ विद्यालयहरूमा, अनि अब विद्यालयमा मूलभूत रूपमा देखिएका यो समस्याहरूलाई कसरी हेरिराख्नु भएको छ?
अब विद्यालयमा देखेका समस्या भने अहिले अब समस्या भनेको त मेन समस्या भनेको पहिला त अब मान्छेलाई अब एउटै घरमा 4-5 जना बच्चा हुने होइन, बच्चा हुनेहरूलाई चाहिँ अब हुन्छ नि फी तिर्न, किताब किन्नलाई, अब कापीहरू किन्नलाई, अब हरेक कुराहरूलाई समस्या थियो। अहिले त्यो समस्याबाट चाहिँ मुक्त भएको छ। अनि हामीले पनि अब सक्ने सहयोग चाहिँ स्कुललाई अब खेलकुदमा हुन्छ कि अब नगरले पनि त्यति नै टेवा पुऱ्याइरहेको छ, ठुलो योगदान दिएको छ खेलकुदको लागि। बच्चाहरूको विद्यार्थीहरूको यहाँ लगभग 400-500 जना विद्यार्थी हुनुहुन्छ। उहाँहरूलाई अब धेरै रुचि भएको भनेको अब खेलकुद हो होइन। अनि खेलकुदको लागि हामीले अब खेल्ने मैदानहरू यताउतिको सबैको व्यवस्था हामीले गरेकै छौँ। अनि त्यहाँपछि अब छात्रवृत्तिहरू अब स्कुलले अहिलेसम्म उ गरिरहेको छ है। धेरै धेरै अहिले त धेरै नै अगाडि छ स्कुलमा पनि त्यस्तो यताउति अब साह्रै नै खाजाको व्यवस्था स्कुलबाटै दिएको छ होइन, खाजा भयो। त्यहाँपछि अब स्कुलमा अब नर्सहरूको व्यवस्था पनि स्कुलले नै गरेको छ यताउति। अब भोलि भइपरि विद्यार्थीहरू केही भइहाल्यो भने अहिले चाहिँ अनि धेरै कुराहरू स्कुलमा अहिले धेरै राम्रो छ। हामीले पनि अब यहाँबाट गर्ने सहयोगहरू, वडाबाट गर्ने सहयोगहरू गरि नै रहेका छौँ।
अहिले अब यहाँ भएका सञ्चालित यो विद्यालयहरूमा चाहिँ मर्ज गर्नुपर्ने, डाउन साइज गर्नुपर्ने त्यो अवस्था छ कि छैन? शिक्षकहरूको दरबन्दी अनुसार परिवृत्ति भएको?
दरबन्दी अनुसार परिपूर्ति छ, मर्ज भइसकेको छ, दुई तिनवटा स्कुल कति मर्ज भएको छ। अब यो अब बाँकी रहेको यो अब स्कुलहरू चाहिँ अब चाहिँ मर्ज हुने जति भइसक्यो, अब चाहिँ जहाँसम्म लाग्छ हुँदैन होला। अब परिस्थिति नै त्यस्तो आयो भने एउटा स्कुल चाहिँ हुन्छ कि भन्ने आशा छ, नत्र भने खासै त्यस्तो समस्या छैन।
हजुर, अब थोरै स्वास्थ्य क्षेत्रको विषयलाई जोडौँ। यहाँले हुन त अघि पनि जोडिसक्नु भएको छ, यहाँ आयुर्वेदबाट पनि सेवा लिइराख्नु भएको छ। यहाँहरूले स्वास्थ्य शिविर मार्फत नसर्ने रोगहरू पहिचानदेखि लिएर हरेक कुराहरूमा जनताको सेवा गरिराख्नु भएको छ। तथापि अहिले अब स्वास्थ्य बिमा कार्यक्रम पनि सञ्चालित छन् कतिपय ठाउँमा, त्यो सम्बन्धी चाहिँ नागरिकले कसरी सेवा लिइराख्नु भएको छ?
5 जना बराबर 3500 चाहिँ बिमामा उ गरे हुन्छ, बिमा दर्ता गर्नुहुन्छ। अनि नवीकरण कसैले अब नवीकरण गर्नुहुन्छ, कसैले गर्नु हुँदैन। तर 3500को बिमा गरे लगायत 1 लाख बराबरको चाहिँ सेवा लिन पाउँछ 5 जनाको। अनि स्वास्थ्य बिमामा अब धेरै मान्छेहरू 70 वर्ष कटेकोलाई त निःशुल्क नै छ। अब अनि त्यहाँभन्दा अगाडि पछाडिको चाहिँ 3500 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ।
यहाँको जनताले चाहिँ सबै घरहरूले त्यसो बिमा गर्नुभएको छ?
सबैले छैन, कति मान्छेहरू चाहिँ अब नबुझेर हो कि ए यत्तिकै खेर जाने हो यो पैसा भन्नुहुन्छ, कतिजनाले चाहिँ सूचनै नपाएर पनि पछाडि परिरहनु भएको छ। अनि धेरैजना अब इच्छा आकाङ्क्षा हुने मान्छेले चाहिँ खोजी खोजी पनि गर्नुहुन्छ।
अहिले अब कतिपय ठाउँमा वडामा त्यो बिमा गर्ने मान्छे भेटिँदैन भन्छ, तपाईँको वडामा छै छैन?
हाम्रो वडामा चाहिँ निरन्तर अहिलेसम्म अब यो बिमा सञ्चालन भएको कति वर्ष भयो सुरु लगायत अहिलेसम्म चाहिँ त्यस्तो अभाव छैन। एउटै कार्यकर्ता एउटै एकैजना हुनुहुन्छ।
कति अब उहाँको लागि पारिश्रमिक पनि हुँदैन, त्यो बिमा गरे बापतको केही पाउने हो, त्यही भएर चाहिँ अब कतिपय ठाउँमा भाग्दिने अनि त्यो मान्छे भेटेन हामीले समस्यामा पऱ्यो भन्ने हुन्थ्यो कतिपय ठाउँमा चाहिँ।
हजुर, यहाँ चाहिँ त्यो समस्या छैन, हाँसी खुसी गरिरहनु भएको छ।
अब बिमामा, स्वास्थ्य बिमामा जोडिनलाई चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ त?
अब स्वास्थ्य बिमा नगर्नेहरूलाई पनि गर्नुहोला होइन। अब थोरैबाट भनौँ न 3500ले 1 लाखसम्मको चाहिँ छुट पाइन्छ भने होइन, जहाँ 3500 भनेको अब यताउति भनौँ न एउटा कुखुरा भाले बेचेर पनि बिमा गर्न सकिन्छ। के अरे अन्न नकनाइकन के अरे त्यस्तो भोलि अब भन्छ नि त्यो पैसा ए अब जस्तै बिमा र स्वास्थ्य बिमा र बिमामा जोडिन चाह्यो है, बिमामा चाहिँ यो पैसा आउँछ, यो भोलि हामीलाई नै आउँछ भनेर धेरैजना मान्छे एकदम उत्साहित भएर गर्नुहुन्छ भने स्वास्थ्य बिमामा चाहिँ कतिपय मान्छेहरू अनकनाउनु हुन्छ क्या, कन्फ्युज भएर होला सायद उहाँहरू नबुझेर हो कि। अब त्यसमा चाहिँ के भन्नुहुन्छ भने ए यो हामीलाई आउने पैसा होइन, यत्तिकै किन फाल्नु भनेर भन्नुहुन्छ। नगर्नेहरूलाई चाहिँ गर्नुहोला भन्ने के अरे बिमा, स्वास्थ्य बिमा गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
कस्तो राम्रो विचार यहाँले राख्नुभयो। अब थोरै वडामा चाहिँ अब तपाईँहरूसँग नागरिकले राख्ने अपेक्षा त धेरै होलान्, तर गर्न नसकेका जस्तो केही तपाईँले अब वडामा देख्नुभएको समस्याहरूलाई चाहिँ अलिकति नसकेको जस्तो केही छ त?
अब नसकेको जस्तो अब छ, सबै व्यक्तिगत रूपमा सबै कुराहरू पूर्ति गर्न त सकिँदैन है। अब सक्नेसम्म चाहिँ हामी कोसिस गर्छौँ, गरि नै राखेछौँ। अब धेरै कुराहरू त छैन होला, अलिअलि यताउति त्यस्तो वडामा गर्नुपर्ने कुराहरू त मेन भनेको चाहिँ हाम्रो अब भवन पुरा राम्रोसँग व्यवस्थै छैन वास्तवमा भन्यो भने है। अनि अरू पनि अब छन् धेरै कुराहरू नै। अलिकति सुधार गर्नुपर्ने कुराहरू चाहिँ अब जस्तै फोहोर मैलाहरू होइन, अनि अब हाम्रो चाहिँ यो बस्ती बस्ती टोलहरूमा अब झैझगडा परिरहेको हुन्छ। सुरक्षाकर्मीको चाहिँ के अरे आवश्यकता देख्छु मैले। अनि अब जस्तै वृक्षारोपण, अब हरियाली हुन्छ नि, अझ धेरै कुराहरू चाहिँ अब विनाश भइरहेको छ। अलिकति अब वृक्षारोपण पनि गर्नुपर्छ कि भने अब जताततै डढेलोहरू लगाउने हुने नि, रुखपातहरू के अरे फाँड्ने होइन, हरेक समस्याहरू चाहिँ आइरहेको छ। अब डढेलो लाउने हरेक कुराहरू यसलाई निरन्तर गर्न चाहिँ निरन्तरको लागि चाहिँ वृक्षारोपणहरूको पनि अति आवश्यकता छ जस्तो लाग्छ। अनि सुरक्षाकर्मी एउटा वडामा चाहिँ सुरक्षाकर्मी चाहिँ हामीलाई छन त छ, हजुर अनुभूति गरोस् भन्न चाहन्छु।
जनताले एउटा सुरक्षाको अनुभूति गरोस्।
छन त हाम्रो कटुन्जेमा छ, तर हामीलाई सेन्टरै पर्दैन, त्यहाँ अलि अभाव नै छ। त्यही भएर चाहिँ अलि सेन्टर पर्ने गरी चाहिँ सुरक्षाकर्मीको चाहिँ होस् भन्ने अनुरोध गर्न चाहन्छु। सबैको आवश्यकता चाहिँ मेन समस्या के अब त्यस्तो भइरहन्छ। हामीलाई चाहिँ यहाँ बोलाउँदाखेरि मान्छे भाग्ने यताउति भइराखेको हुन्छ क्या। अनि सुधार गर्नुपर्ने कुराहरू चाहिँ अनि यही वृक्षारोपण मेन चाहिँ म यही भन्छु। धेरै अब त्यही भएको कारणले अहिले पानी पर्दैन होइन, अल्पवृष्टि के के अनावृष्टि के के भन्छ नि, सबै जडो भने चाहिँ मेन समस्या यी कारणहरूले भइराखेका छन्। यसको लागि चाहिँ मेन कुरा भने चाहिँ यहाँ वृक्षारोपण र वातावरण हरियाली बनाउनु भन्न चाहन्छु सबै।
हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब नागरिकलाई अरू भौतिक विकास मात्र नभई समाजमा बसोबास गर्ने आम नागरिकलाई एउटा चेतनाको कुरा पनि रहन्छ। समाजमा कतिको विकृतिहरू चाहिँ छ जस्तो लाग्छ? हुन त धेरै जसो अहिले अब सचेतनामूलक कार्यक्रमहरूले गर्दा नागरिकहरू अलिकति सजग भइसकेको अवस्था पनि छ। यहाँको वडामा थोरै विकृति विसङ्गतिको लागि चाहिँ के पहल गर्नु पर्ला, त्यसको अवस्था के छ?
यसको अवस्था चाहिँ भन्नुपर्दा विकृति चाहिँ उही बाहिरी मात्र हो, भित्री रूपमा पूर्ण ऊ भइसकेको छैन। एकदमै गाउँघरतिर हेर्ने भने अब भनौँ न यी सार्वजनिक जग्गा, सार्वजनिक स्थल बाहेक अन्य अब घरभित्र चाहिँ धेरै अब हुन्छ नि यो विकृति भनौँ नि, छुवाछुतहरू चाहिँ एकदमै यो प्रथा भनौँ कि यो कुरीति भनौँ कि है, यो अब अन्धकारमा मान्छेहरू धेरै अन्धकारमा नै छन् क्या, मुक्त भएकै छैनन्। धेरै छ सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। अहिले पनि अब एउटै धारामा गयो भने त्यो अब पानीहरू नचल्ने, घरमा गयो भने खाएको गिलासहरू माझ्नुपर्ने, अब सँगै साथीहरू अब कुनै कार्यक्रममा होइन काहीँ अब हुन्छ नि त्यस्तो उसमा गयो भने चाहिँ अलिकति अपमानहरू हुन्छ। अब घरमा त छँदैछ, घरभन्दा बाहिर पनि छ है, व्यवहारमा भएन।
यो व्यवहारमा छैन।
अब उही कानुनीमा कागजमा चाहिँ भयो, व्यवहारिकमा चाहिँ पूर्ण रूपले परिवर्तन भएको छैन। यसलाई अब सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। मान्छेहरू बुझेर पनि बुझ पचाएकै हो कि जस्तो लाग्छ मेरो विचारमा।
यसमा चाहिँ अलिकति मानसिकता नै परिवर्तन गर्नुपर्ने हो कि
अब मानसिक त्यही नै होला सर। अब मान्छे न त अहिले शिक्षित नै छन् है, अशिक्षित कोही पनि छैनन्। बुझेर पनि यो बुझी बुझी पनि बुझ पचाएर अब अहिलेको युवाहरूले चाहिँ अलिअलि केही केही परिवर्तन गर्न खोजेको हो कि जस्तो जस्तो छ, तर बुढापाकाहरू चाहिँ कहिले पनि परिवर्तन होला जस्तो त्यस्तो उनी देख्दिनँ।
लाग्दैन?
हजुर।
अब समय अनुसार अहिले अब संविधानले पनि एउटा अब कानुन लाग्ने कुराहरू आउँछ, छुवाछुत यो जातभातको कुराहरू गर्दाखेरि त्यस विषयमा अब वडा वा स्थानीय सरकारले चाहिँ के कस्ता कार्यक्रमहरू ल्याउनु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब जनचेतनामूलक कार्यक्रम नै हो। कार्यक्रम त धेरै दिइसकेको छौँ छन त हामीले धेरै, हामी यो निर्वाचित भएर आइसके पनि यस्तो छुवाछुतको अन्त्य गर्ने भनेर यस्तो कार्यक्रमहरू त धेरै सञ्चालन भइसकेको छ, तर मुक्त हुनै सकेन। यो छुवाछुत चाहिँ उही भनिहालेँ मैले, कागजमा मात्रै रह्यो, व्यवहारिकमा कहिले पनि भएन, सुधारै भएन। सुधार होस् भन्न चाहन्छु।
अब यस विषयमा चाहिँ तपाईँले टेलिभिजन मार्फत आम नागरिकलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब हरेक कुराहरू अब हामीले चाह्यो भने गर्न नसक्ने केही पनि छैन होइन। चाह्यो भने हामीले धेरै कुरा गर्न सक्छौँ। पहिला कस्तो थियो र अहिले कस्तो हुँदैछ त्यो त अब हामीले भोग्दै आएको छौँ होइन। त्यो पहिलाको जस्तो अहिले छैन, सिचुएसन एकदमै फरक छ। त्यही भएर सुधार्न सकिन्छ, अझै पनि समय छ, सबैसँग चेतना पनि छ। चेतना भएर पनि मान्छेहरूले चेतना नभएको झैँ चाहिँ गरिरहेको छन्। अलिकति सुधार हुन चाहिँ अति आवश्यकता छ भन्न चाहन्छु। हजुर, सुध्रिनु हुन अनुरोध गर्दछु।
यहाँको अमूल्य समय यहाँले प्रदान गर्नुभयो। अब आगामी यहाँको कार्यकाल पनि जनताको सेवा र समाज परिवर्तनको लागि नै यहाँको पहल होस् भन्ने हाम्रो पनि शुभकामना छ। अन्त्यमा टेलिभिजन हेर्ने सम्पूर्ण दर्शक र वडावासीमा तपाईँको के छ अनुरोध?
अब सम्पूर्णलाई भन्नुपर्दाखेरि चाहिँ मेरो अनुरोध भने चाहिँ के छ भने अब हरेक अब यो विकृति विसङ्गतिहरूलाई चाहिँ होइन पछाडि धकेलेर अघि बढ्नुहोला। अनि अब हरेक कुराहरू चाहिँ सुधार गर्नुपर्ने कमी कमजोरीहरूलाई सुधार गरिदिनु होला। अनि हाम्रो अब हुन्छ नि हामीले आवश्यक, अब हामीलाई पनि त्यस्तो केही आवश्यक पऱ्यो भने आवश्यक अनुसार चाहिँ उहाँहरूले हामीलाई पनि हाम्रो गल्ती छ भने पनि हामीलाई अब त्यो सुध्रिने मौका भनौँ न अवसर अब केही अब भनाइहरू शब्दहरूले उ गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।